नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई ARN fashion YouTube च्यानलमा। आज म एउटा बिल्कुलै नयाँ डिजाइनको साथमा उपस्थित भएको छु। यसमा चाहिँ हाम्रो माथि कोर्सेट स्टाइल रहेको छ भने तल चाहिँ हाम्रो ड्रेप स्टाइलमा रहेको छ। यसलाई चाहिँ कोर्सेट ड्रेप लङ गाउन हो यो। ब्याकमा चाहिँ हाम्रो बिचमा अलिकति ग्याप रहनेछ र दुई साइडमा हाम्रो लुपी बटन गरेर डोरी जिगज्याग गरेर राखिनेछ। यहाँ चाहिँ हाम्रो आइसेप कप राख्नुपर्ने हुन्छ र यो माथि चाहिँ हाम्रो स्ट्राइप चाहिँ लङ डोरी, लामो डोरी बनाएर राखिनेछ। यो पछि अगाडि पछाडिको लिएर चाहिँ माथि बाँध्नुपर्ने हुन्छ, यो फिक्स हुँदैन। हेर्दै गर्नुहोला। हाम्रो यसमा चाहिँ रड राख्नुपर्ने हुन्छ, फ्रन्टमा तिनवटा रड राख्नुपर्ने हुन्छ र यो कोर्सेट ड्रेप लङ गाउनको कटिङ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यसको चाहिँ बस्ट पोइन्ट हाम्रो 11 इन्च रहेको छ र यसलाई चाहिँ 11 इन्चमा चाहिँ हामीले 2 इन्च माइनस गरेर यसको चाहिँ यसको यो कप राख्नुपर्ने हुन्छ। यसको 11 इन्चमा चाहिँ 2 इन्च माइनस गर्दाखेरि यसको सेन्टर मिल्ने हुन्छ, त्यही भएर यसको 2 इन्च माइनस गरेर यसलाई 9 इन्चमा यसरी मार्क गर्नुपर्ने हुन्छ। अनि हाम्रो वेस्ट लेन्थ चाहिँ हाम्रो कम्मर लेन्थ भनेको चाहिँ 17.5 रहेको छ। यो अलिकति लङ चोली हुन्छ, अलिकति कम्मर लोवेस्टसम्म जाने हुन्छ, त्यही भएर यसको लेन्थ भनेको हाम्रो 17.5 रहनेछ। फर्स्ट पोइन्ट चाहिँ हाम्रो 11 इन्चको रहेको छ।
बोतल कहाँ छ हाम्रो? कस्तो के बेला
यसलाई चाहिँ हामीले यसरी फर्स्टमा यसको क्रस फ्रन्टको हिसाबले यसको सोल्डर नाप्नुपर्ने हुन्छ। क्रस फ्रन्ट मैले यहाँ 6.5 इन्च राख्न गइरहेको छु, यसै हिसाबले यहाँ राखिरहेको छु। यसको चाहिँ नेक वाइड भनेको हाम्रो 3.5 इन्च हुनेछ। अनि यसमा चाहिँ यसरी हामीले यसको नेक ओपन 9 इन्चलाई यसरी 9 इन्च राख्नुपर्ने हुन्छ। त्यसैलाई यसको चाहिँ यो कप आइसेप कपको चाहिँ कोर्सेट डिजाइनको फर्मुला मैले अर्को भिडियोमा राखिदिएको छु, उहाँ गएर हेर्नुहोला। यसलाई चाहिँ अहिले मैले नर्मली मार्क लगाउन गइरहेको छु। यसको पुरै फर्मुला चाहिँ अर्को भिडियोमा हेर्नुहोला। हाम्रो चेस्ट चाहिँ हाम्रो 37 इन्च रहेको छ। यसमा चाहिँ हामीले 2 इन्च प्लस गरेर फ्रन्ट पार्टमा 39मा चाहिँ मार्क गर्नेछौँ। यसरी यसको चाहिँ पछि ब्याकबाट घटाइनेछ। कम्मर हाम्रो 29 इन्च रहेको छ। 29लाई 29 रेडी गर्नुपर्ने हुन्छ, यसमा कुनै लुज मार्जिन रहने छैन। यसरी राख्नुपर्ने हुन्छ। हाम्रो वेस्ट लेन्थ चाहिँ भनेको नर्मली हाम्रो 15 इन्चमा रहेको हुन्छ। 15 इन्चमा चाहिँ हामीले 17 17.5 गरेको छौँ। 2 इन्च माथि गर्दाखेरि चाहिँ हाम्रो यसरी यहाँ चाहिँ हाम्रो 29 इन्च रहनेछ। 7 चौको 28, 7.25 राख्नुपर्ने हुन्छ यसरी। अनि यसैलाई चाहिँ अलिकति सेपमा चाहिँ हामीले यहाँभन्दा मुनि चाहिँ अलिकति पेटको सेप जाने हुन्छ, त्यही भएर अलिकति ठुलो गर्नुपर्ने हुन्छ। यसलाई यसरी काटिनेछ। यो यसलाई चाहिँ यसरी नै डाउन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले एक चापको मार्जिन राखेर काट्नुपर्ने हुन्छ। म यसको ब्याक पार्ट काट्दैछु। यसलाई यसरी मार्कमा राख्नुपर्ने हुन्छ। अनि हाम्रो फ्रन्टमा यसरी यसलाई यहाँ मार्क गरौँ। यसलाई यसरी नै सिधा गर्नुपर्ने हुन्छ। अनि हाम्रो फ्रन्ट पार्टमा चाहिँ अब फ्रन्ट पार्ट कति बढाएको छ त्यही अनुसारले ब्याक पार्ट घटाउनु पर्ने हुन्छ। फ्रन्ट पार्टबाट चाहिँ हामीले यसरी नापेर हाम्रो चेस्ट भनेको 37 37 इन्च रहेको छ। यो चाहिँ 18 दुना 36, 18.5 गर्दा 37 इन्च हुन्छ। हाम्रो फ्रन्ट पार्ट 9.5 इन्च रहेको छ। यसरी यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि कम्मर भनेको हाम्रो 29 इन्च रहेको छ। यसरी। अनि यसलाई चाहिँ हाम्रो ब्याक डाक्स भनेको 3.5 इन्चमा रहनेछ। यो चाहिँ हाम्रो हल्का हल्का हाफ इन्च डाउन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो लगभग 3 इन्च बिचमा ग्याप राखिनेछ। 3 इन्चलाई यसरी 1.5 इन्चबाट यसरी हामीले यहाँ काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो लुपी बटन यसरी राखिनेछ। यो चाहिँ यसको ग्यापको लागि हो। फ्रन्टमा चाहिँ हाम्रो यसरी यति ग्याप रहनेछ। फ्रन्टमा यसरी हाम्रो ग्याप रहनेछ। यहाँ चाहिँ हाम्रो यसरी डोरी राखिनेछ। अब चाहिँ म यसको कपको चाहिँ माथि बाहिरी पल्ला काट्न गइरहेको छु। यसलाई चाहिँ यसको पनि फर्मुला मैले अर्को भिडियोमा बताइसकेको छु। यसमा चाहिँ अहिले मैले सर्टकट तरिकाले काट्न जाँदैछु। यो चाहिँ मैले यसरी सर्टकट काट्न जाँदैछु।
फोन उठेन त सर, फोनै उठेन हौ त्यो मान्छेले। हेलो।
यो चाहिँ भरे हाम्रो यसरी कोर्सेट डिजाइनमा रहनेछ। बाहिरी चाहिँ मैले यो कपडामा काटिरहेको छु। यो कपडा बनाइँदैछ। यो फ्रन्ट पार्ट भयो। यसको ब्याक पार्ट चाहिँ यो यसरी गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो कपको पार्ट हो। यो यसलाई ल्याएर भरे यहाँ सेटिङ गरिन्छ। यो चाहिँ अलिकति यहाँनिर एक साइड अलिकति चुचो डिजाइन रहेको छ, त्यही भएर मैले यहाँ अलिकति यसलाई चुचो बनाएर रेडी गरेको छु। हेर्दै गर्नु होला। अब यसको तलको ड्रेप कटिङ हुन्छ। यो पिसमा चाहिँ मैले माथि चोलीको पिस मात्र कटिङ गरेर देखाएको छु। तलको पिस चाहिँ हाम्रो ए लाइन रहनेछ। यसमा चाहिँ यो क्रस गरेर नट बनाउनु पर्ने भएकोले गर्दाखेरि यहाँ सम्भव भएन। यो चाहिँ डमीमा सेट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ डमीमा सेट गरेको थिएँ। नेक्स्ट टाइममा मैले ड्रेपहरूको यो कसरी नट बनाइन्छ भनेर म अर्को भिडियोको साथमा ल्याउनेछु। हाम्रो चाहिँ यो पिस आधी बनेर रेडी भएको छ। फ्रन्ट पार्ट यो भयो, यसको ब्याक यहाँ हुन्छ, यहाँ डोरी रहनेछ। अनि यहाँ चाहिँ हाम्रो यसरी नट बनाइनेछ। यहाँदेखि तल हाम्रो स्लिट रहनेछ यसरी। हस् त, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। नेक्स्ट टाइम अरू अरू नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।